बालेन, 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 बालेन। बालेन, बालेन, बालेन। बालेन, बालेन, बालेन। बालेन, बालेन। देशको, देशको। बालेन, बालेन, बालेन। युवाको, युवाको। बालेन, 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 बालेन। बालेन दाइ, हाई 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 हाई। अर्काको, युवाको, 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 बालेनको, अर्काको, अर्काको, बालेनको, युवाको, युवाको।
बालेन, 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 बालेन।
हाय, हाय।
यो जित कसको? यो जित कसको?
युवाको।
यो जित कसको?
युवाको।
यो जित कसको?
हजुर
घर जान्छु भने क्या?
घर जान्छु भने। तर भरिएन नि मान्छे हैन?
तपाईँ चाहिँ के भन्नु?
हजुर मिडियाबाट, युट्युबबाट पनि हो, युट्युबबाटै हो।
मिडियाबाट
अब यहाँको त फेसबुकमा जान्छ, टिभीबाट पनि, युट्युबबाट पनि। विशेष स्पेसल क्लिप्सहरू भयो भने जान्छ कि।
फोन गरे आउँछु भनेर अहिले फोनै नउठाइदिएर।
कसले? ए हो र। बालन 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 हाय हाय खै त बालन अर्को ल।
बाले के भन्छ, बालेन हर्क के भन्छ?
अलि कम भयो नि, जनता कम भए तेल हालिदिनेमा अर्कै हुन्थ्यो।
खानु नै के छ? ठिकै छ दाइ। बेलुका म त होइन, यता हाम्रो चुनावमा वार्ड नम्बर 9 को लानु भयो नि त, अस्ति बल्ल चुनाव नि त। हिजो विजय र्याली यहीँ थियो। खाँड होइन, हामी खाँड होइन दाइ, तपाईँ तपाईँ हो, म म हामी हो क्या।
आजको यस कार्यक्रममा हाम्रा यसै बुटवल क्षेत्रका सम्पूर्ण होनहार युवाहरू, डाइनामिक लिडरहरूले यो कार्यक्रमलाई चाहिँ आयोजना गर्नुभएको थियो र सम्पूर्णलाई म यथास्थानबाटै मैले सबैलाई चिन्दिनँ, तर हामी आफूमा एक बलियो शानदार लिडर हो, जो डाइनामिक लिडर, युवा परिवर्तन, समाज परिवर्तन गर्न हिँडिरहेका युवाहरूको यो जमात छ। यो जमातले पक्कै पनि यो सोसाइटी, यो बुटवल सहरलाई नै परिवर्तन गर्न सक्नेछ भन्ने एउटा हेक्का राखेर अगाडि बढिरहेको एउटा यो युवाहरूको जमात। आज यो जमातले स्वतन्त्र युवालाई, जस्तो काठमाडौँबाट, धरानबाट र अन्य कुनै क्षेत्रबाट उठेका स्वतन्त्र उम्मेदवारहरूलाई जितेको खुसीमा यो र्यालीमा छौँ, यो खुसीमा छौँ हामी, बधाई तथा शुभकामना र्यालीमा छौँ। यसै क्षेत्रमा पनि यस्ता युवाहरू आगामी दिनमा, आगामी समयमा यो 5 वर्षको पिरियडमा यो युवाहरूको जमात निस्किनेछ र यो क्राउड फेरि पनि आउनेछ भन्ने म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। भन्दै यस कार्यक्रममा आउनुभयो सम्पूर्णलाई यथास्थानबाट र मेरो एन्टायर टिमको तर्फबाट धेरै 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 धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई धन्यवाद दिँदै म यस कार्यक्रमको सञ्चालक पनि यहाँबाट ओझेल पर्दै यो कार्यक्रम समापन गर्न हुन आदरणीय व्यक्तित्व यसै क्षेत्रका युवा ऊर्जाहरूका स्रोत निकोलस भण्डारीजीलाई म कार्यक्रम समापन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। काठमाडौँमा हामी आजभन्दा 3 महिना अगाडि बालेन शाह लगायत हाम्रो टिम कुशल दाई, कुमार दाई हामी बसेर योजना बनाएका थियौँ। युवाहरू उठ्नुपर्छ, देश बनाउनुपर्छ, काठमाडौँबाट उठ्नुपर्छ।
धरान लगायत सम्पूर्ण ठाउँबाट चाहिँ युवाहरू उठेर सामाजिक र आर्थिक रूपान्तरणमा लाग्नुपर्छ, काठमाडौँलाई सफा सफै बनाउनुपर्छ भनेर हामी 5 जनाको कोर टिम थियौँ। काठमाडौँमा बालेनलाई जिताउनका लागि हामी स्ट्राटेजिकल टिममा बसेर काम गरेका थियौँ र प्रत्येक वडामा कमिटी गठन गरेर जुन तरिकाले हामी काठमाडौँमा लागियो र काठमाडौँमा जितियो, यसले चाहिँ नेपालको एउटा क्रान्तिमा नयाँ एउटा खुड्किलो पार गरेको छ। युवाहरूले जुन दलीय सिन्डिकेट वर्षौँदेखि लागेको त्यसलाई तोडेर स्वतन्त्र रूपमा नेपाली भएर आज जुन खुसियाली मनाइरहेका छौँ, काठमाडौँमा हिजो मनाइयो, यहाँ मनाइँदैछ देशका विभिन्न स्थानहरूमा। यसभन्दा पछाडि हामीले यहाँ जनचेतना कार्यक्रम, महिला हिंसा सम्बन्धी कार्यक्रम यही गर्दैछौँ, त्यसमा पनि सबैलाई आइदिन भन्न चाहन्छु। र बुटवल नगरमा पनि युवाहरूको उदय जरुरी छ। यदि हजुरहरू सबैको साथ र सहयोग भयो भने हामी बुटवल नगरबाट पनि युवाहरूलाई उठाएर अगाडि बढाउँदैछौँ। त्यसमा म अगाडि बढ्दैछु। हाम्रो साउन्ड सिस्टम हामी धेरै बेरदेखि कुरेका थियौँ, भर्खर आइपुग्यो। आजको कार्यक्रमलाई विशेष सफल बनाइदिनु भएकोमा हाम्रो चिरन दाई, हाम्रो विश्व मामा लगायत हाम्रो सम्पूर्ण सैन्य महिनाको टिम, दारियाङ परिवार, सम्पूर्ण परिवार, एमआरआर परिवार, एनबिआर परिवार सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रो जति पनि बुटवलमा युवा छौँ, हामी पहिलेदेखि धेरै धेरै कार्यक्रमहरू गरिरहेका छौँ र आउने दिनमा पनि निरन्तर रूपमा कार्यक्रम गर्नेछौँ। हाम्रो सचेत नेपाली पार्टी, विवेकशील पार्टी लगायत सम्पूर्ण पार्टीहरू जसले हामीलाई चाहिँ यो मोमेन्टमा यहाँ साथ दिइराख्नु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आउने क्षेत्रमा बुटवल क्षेत्र नम्बर 2बाट हामी उठ्दैछौँ र युवाहरूलाई उठाउँदैछौँ, त्यो पनि जानकारी दिन चाहन्छु। संसदीय चुनावमा त्यसका लागि मै अगाडि आउनेछु। सबैलाई साथ र सहयोगको लागि नै विनम्र अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरेर आजको लागि चाहिँ सम्पूर्ण फेरि पनि हाम्रो कार्यक्रमहरू यसपछि हाम्रो यहाँ महिला हिंसा सम्बन्धी कार्यक्रम रहेको छ, यही सडक नाटक पनि छ त्यसमा यही ठाउँमा, त्यसमा पनि सबैजनालाई उपस्थित हुन पनि अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अब हाम्रो निरन्तर कार्यक्रमहरू हुनेछन् देशभरि। म राष्ट्रका लागि युवाको अध्यक्ष डाक्टर निकोलस भुसाल यति भन्दै सबैलाई साथ र सहयोगको लागि हृदयदेखि धन्यवाद दिँदै फेरि पनि सबैजनालाई यस्तै गरी जोस जाँगरका साथ उपस्थित भइदिनु हुन र साथ सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँलाई धन्यवाद। ल फोटो सेसन गरौँ।
ल।
फोटो सेसन गरौँ।